गाइज, आज म चाहिँ विराटनगरमा छु। अहिलेलाई चाहिँ मैले 2-3 दिन अगाडि एउटा डिभाइसको रिभ्यू गरेको थिएँ, अनबक्सिङ, वाइफाई राउटरको लागि ब्याकअप भनेर हो। त्यो चिज चाहिँ मैले डिस्ट्रिब्युट गर्ने क्रममा चाहिँ अर्डरहरू ज्यादै नै ज्यादै अर्डर आएर एकदम हाई डिमान्डमा भएर यो अर्डर चाहिँ म एकदम डेलिभरमा अहिले फुर्सदको समयमा एकदम सेफ्टी तरिकाले है, मास्क सास्क लगाइवरी, ग्लोभ्स, सेनिटाइजर बोकीवरी म चाहिँ अहिले डेलिभर गर्ने क्रममा छु। सो त्यही क्रममा म अहिले विराटनगरमा छु। धेरैजनाले विराटनगर धेरै दिनदेखि देख्नु भएको छैन भने विराटनगर हेर्नुहोला मेरै क्यामेराको माध्यमबाट। यस्तो छ विराटनगर। म चाहिँ अहिले लाग्दैछु कटारी। कतापट्टि हुनु? टाटा मोटर्स अगाडि छु त म। तपाईँ चाहिँ कता हुनुहुन्छ भन्नु त? म त्यही बाटोबाट निस्केको अहिले। ए हो, ल ल, म आउँदैछु, ल ल।
गाडी रोकिएको छ त्यहाँको। अगाडि आउनु न, त्यहाँ एयरपोर्ट सेकुवा घर कहाँ छ भनेर सोध्नु।
ल ल ल ल। एयरपोर्ट सेकुवा घर, एयरपोर्ट सेकुवा घर कहाँ छ? पूर्व जाने बाटो खोइ, पूर्व जाने बाटो कहाँ छ? पूर्व जाने एयरपोर्ट सेकुवा घर कता छ? अङ्कल, यता एयरपोर्ट सेकुवा घर कता छ? एयरपोर्ट सेकुवा घर।
एयरपोर्ट सेकुवा घर।
अँ। ए गाइज, म विराटनगरमा छु है। ओ सर,
खै त यो है।
म त यहाँ धेरै अगाडि पो आइसकेको छु। यो श्री राधा राम मन्दिर पो आइपुगेको छु म त।
ए यता भनेको के अरे टाटाबाट उत्तर भनेपछि कता पर्यो?
त्यही त, टाटामा थिएँ म, टाटाबाट उता गएछु। अब ल, म फेरि फर्केँ सर, यो यताबाट विराटनगर जाने बाटोतिर। ल ल।
हाइवे आउँछु म बाटोमा छु।
ल ल ल ल। Guys, deliver location problem, location problem, location problem है guys।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us. Love is all we'll ever trust. Tata Motors त यहाँ 50 metre त हो नि।
अनि टाटा मोटर सरले भन्नुभयो, मैले टाटा मोटरदेखि पारी चाहिँ गएँ नि त सर।
अनि दाइ ठिक छ। म यसो त्यहाँबाट यता 50 मिटर भन्छु, छैन फेरि।
म चाहिँ अगाडि
एयरपोर्ट सेकुवा घर ठ्याक्कै यही हो कि?
यहीँ लेखाएर छ, पहिले उहाँ थियो अरे नि त, पहिले सरेछ नि त, मलाई थाहा भएन। म चाहिँ उहीँ गएछु पहिलेकै ठाउँतिर। यत्तेरी सब सकेर म त फर्किनै पो आँटेको थिएँ।
कहाँ यिनीहरूबाट ल्याएको?
यो हाम्रो काठमाडौँबाट डाइरेक्ट आउँछ।
होइन, यहाँ चाहिँ अहिले कहाँ, अहिले अफिस चाहिँ कहाँ छ?
अहिले अफिस भन्दा नि हाम्रो स्टोर छ, तर दोकान होइन, स्टकमा छ।
त्यही त, स्टोर छ।
अनि अहिले चाहिँ पुरै यसरी नै अनलाइनै, अब दोकान खोल्ने स्थिति पनि छैन। आज विराटनगरको लगभग सकियो, 17 छ कि विराटनगरको मात्रै।
ए विराटमा
अँ, फुल छ यत्रो कार्टुन पुरै।
अझ बाँकी छ?
1
के प्रायः यही हो कि हो?
3 4 5 6 7 8, अरू अरू छ डिभाइसहरू नै, सबै टेक्नोलोजी नै हो।
टेक्नोलोजी नै।
अँ, यस्तै अब अहिले त्यही चलिरहेको।
भाइको नाम के हो? म यहाँ सेभ गरेर राख्छु। त्यहाँ के के पाइन्छ सामानहरू?
हो वाडी।
त्यो नम्बरमा म तिमीलाई फोन गर्छु नि ल।
केही भयो। हजुर हुन्छ।
के नाम हो बाबु?
मेरो मनोज धिमाल हो, तर हामी तपाईँलाई लोकेसन दियो भने यहाँसम्म आएर डेलिभर चाहिँ गरिदिन्छौँ सर।
भइहाल्छ नि, त्यो म गरौँला नि ल।
हजुर, त्यस्तो टेक्निकल केही चाहियो भने अब ल्यापटपहरू, कम्प्युटरहरू अनि त्यो हुन्छ नि वेब क्यामहरू छ हामीसँग, अनि सिसी क्यामेराहरू छ।
म उ गरिदिन्छु नि। मेरो घर चाहिँ ठ्याक्कै यो टर्निङ छ नि, यो टर्निङको दाहिनेपट्टि छ, ठुलो घर छ ल।
हजुर हुन्छ ल। हजुर सर। ए हस् सर, ल ल सर, ल thank you sir.
के धिमाल भन्यो बाबु?
Manoj Dhimal.
Manoj.
ल ओ काम भयो गाइस, काम भयो। Next customer, next next. Hello hello Vijay.
hello Hello,
Brother, कहाँ अरे लोकेसन मलाई भन्नु त, म विराटनगरमा छु अहिले।
ए आउनु नि, हाटखोला आउनुभयो?
ए हाटखोलातिर आउनुपर्ने?
हाटखोलादेखि सिधै आउनु नि, त्यहाँ जीवन विकास हेर्नु आउँछ।
जीवन विकास, ओहो जीवन विकास भने त धेरै पर होइन?
हजुर, त्यहाँदेखि अलिक टाइम लाग्छ, अलिकति नै हो नि।
ए ल
आउनु नि, गयो भने कटहरी चोक आउँछ।
ल ल, म कटहरी चोक पुगेर फोन गर्नु त।
हजुर हजुर।
ल ल ल त है त, ल ल खै ल ल ल ल। Okay, so next let's go Katari. तर दामी छ है, दामी छ विराटनगरको बाटो दामी छ। हामीहरूले पढेको ठाउँ, हामीहरूले +2 यहीँ गरेको थियौँ त्यो जमानामा। भयो कति भयो जमाना त, 77 साल भनेपछि त ओहो भएछ नि हो, पढेकै 15, 16, 17 वर्ष। ल ठिकै छ। ओके, अहिले हामी कटहरी जाने क्रममा छौँ, एकदम तरिकाले कटारी लाग्दैछौँ, बाटो यही हो। हामी छौँ अहिले हाटखोलामा, हाटखोलाबाट पूर्व लाग्दैछौँ। 1 बजिसकेको छ। मेरो डेलिभर यही साइडमा छ। अब कटारी भयो, कटारी पछाडि एउटा छ अरे रामचोकमा। ठिकै छ। पेट्रोल पम्प चाहिँ आएछ, पेट्रोल पो छ कि छैन, गाडीलाई अलिकति पेट्रोल हालौँ होला। ओहो भाइले के लगाएको हो यस्तो, भाइले के लगाएको यस्तो? ल तेल हालौँ त झ्यापोसँगले, 500 रुपियाँको हालौँ त।
कति हो?
ल फेस सिल्ड, फेस सिल्ड भनेको चाहिँ अनुहार ढाल भनेको है गाइस। यो सिल्ड भनेको चाहिँ नेपालीमा ढाल भनिन्छ, फेस भनेको अनुहार सबैलाई थाहा छँदैछ। भाइ एकदम सेफ्टी त ग्लोभ्स पनि लाउनु पऱ्यो नि त भाइ, अब
ग्लोभ्स, सेनिटाइजर लगाउँछु, ग्लोभ्स अब के लगाइरहेको छु।
सेनिटाइजर पनि लाउँछौ? गुड गुड गुड, सब थोक लाउनु पऱ्यो नि। आइ
ग्लोभ्स लाउने बेलामा पैसा लिनै अप्ठ्यारो हुन्छ कि चिप्लिरहन्छ, दिने बेलामा अप्ठ्यारो हुन्छ।
पैसा गर्न अप्ठ्यारो हुन्छ,
पैसा मिलाउन क्या, अब जस्तो रिटर्न लिनको लागि चिप्लिन्छ।
चिप्लिन्छ। ठिकै छ त यार, पैसामा पनि सेनिटाइजर लाएर धार राख त, यसरी छुन कहाँ पाइयो त।
अब यो चट्ट हिसाब मिलाउने बेलामा पुरा सेनिटाइजर लगाउने हो।
अनि त्यतिखेरसम्म त भाइरस गइहाल्छ नि त नि
गरेर हुन्छ अनि
है। ल ठिक छ, ल thank you भाइ। ल भाइले भन्दै छोएर होइन, सास फेरेर लाग्छ अरे कोरोना भाइरस। ठिक छ, एकदम सुरक्षित तरिकाले जनताहरूलाई सेवा दिँदै हुनु रहेछ। यहाँ ढाल लागेको रहेछ, ए ढाल सरी ढाट लागेको रहेछ। ओहो बहिनी एकछिन है, आरामले आरामले। सो म लाग्दैछु अहिले हे कटारीतिर, एकदम कटारी जाने कार्यक्रम भइरहेछ। धुलो एकदम, मास्क लगाए पनि सबै धुलो मुखमा छिरिरहेछ। जीवन विकास त आयो, फोन पनि आयो। हेलो।
हेलो दाइ, अघि मैले च्याटमा बोलेको थिएँ नि, पवन भुजेल।
हजुर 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 हो त।
त्यही प्राइस के डिस्काउन्ट हुँदैन दाइ?
हामी त निस्कि पो सक्यौँ त हौ, हामी त यता आइसक्यौँ। अब विराटनगरको सकियो, मैले अघि भनेको थिएँ नि त।
कहाँनिर?
विराटनगर हामीले छोडिसक्यौँ क्या, हामी यता भित्र छिरिसक्यौँ। विराटनगर एरिया सबै सक्यो डेलिभर, त्यो हामीले सक्यौँ।
ए
अब अहिले त्यही त तिमीलाई मैले अघि नै भनेको नि,
त्यही त, अलिकति महँगो भन्नुभयो कि अनि।
महँगो त अब त्यही त हो नि भाइ। अब सबै यही त अब यो लकडाउन पछि स्टोरमा गयो भने 4500 पर्छ यसलाई। त्यही ल,
अर्को पालि फेरि आउनुहुन्छ?
त्यही त। तिमी कहाँ छौ? म यो कहाँ, यो विराटनगरदेखि भित्र हामी यो कता, यो कटारी एरियामा छौँ। कटारी भन्ने भित्र छिरेपछि हामी अब उर्लाबारी जाँदैछौँ क्या, यो भित्री बाटो। कहाँ हो तिम्रो
ए ल ल, म बस पार्क हो,
लोकेसन कहाँ हो भन त?
बस पार्क हो, बस पार्क।
आम्मामा, बस पार्क भने त पुरै पुच्छरमा होइन?
अँ पुग्छ।
अघि भन्नु पर्दैन थियो त, हेर त।
अनि तपाईँले 4000 4000 भन्नुहुन्छ, अब न्यून हुँदैन।
4000मै 4000 सबैले त्यतिमै लैरहेको छ, एकदम खुसी भएर। यो डिभाइस जहीँ तहीँ पाइँदैन पनि के, पाइँदैन, एकदम एकदम लिमिटेड एडिसन हो। अब यो फर्स्ट लटको हो, अब यो पछाडि बढेर आउँछ, लकडाउन पछाडि त पुरै बढेर आउनेवाला छ, लिमिटेड एडिसन पुरै।
ल ल, अब लकडाउन पछि नै म एकपल्ट कन्ट्याक्ट गर्छु त।
अब लकडाउन पछाडि नै गर नि त भाइ अब।
ल ल, हुन्छ।
ल ल ल। भनेपछि मेरो अर्को कस्टमर डेलिभरको लागि रेडी भएर बसिरहेको छ यहाँ। म कटारी चोक आइपुगेँ। मान्छे गायब भयो, मेरो मान्छे गायब भयो, पेट्रोल पम्प पुग्न आँट्यो।
हेलो।
भाइ कहाँ हो? कटारी चोकेर पेट्रोल पम्प पुग्न आँटिसक्यो त खोइ।
यता चोक पनि होइन दाइ, अलि यतै त्यो अलि पछाडि आउनु नि।
हेत्तेरिका, अनि अघि म भन्दैछु नि म कट्छु भनेर। अब कता आउनु, कता?
यतै जहाँदेखि आउनुभएको नि त्यहीँ अलि यतै पछि आउनु नि।
चोकदेखि अझै उतै पारी जानु?
अँ यो
अँ एक्लै छु, बाइकमा छु। खोइ कहाँ छु?
ए ल ल, त्यहीँ बसिराख्नु, म आउँदैछु।
हो ए ल ल।
हजुर।
भाइले मलाई रुङ्गायो। प्रब्लम चाहिँ अब के भएछ भने अब घरमै गएर लाउनु पर्ने भयो। चाहिँ कटारी भन्ने ठाउँ, कटारी भन्ने ठाउँ यस्तो रहेछ। हेलो
हेलो दाजु।
चिरु,
हजुर।
के गर्दैछ तिमी? म बिजी छु है, बिजी छु, बिजी छु, म बाइकमा छु, बाइकमा छु। राख फोन अहिले,
अब कहाँ जानुभएको? कहाँ?
रोडमा छु, रोडमा।
होइन, कता जानुभएको? गोप्रो लाएर आम्मा हो।
ल चिरु पनि आयो भिडियोमा। ल चिरुले छोडेन मलाई, बाटा हिँड्दा पनि नछोड्ने हो चिरुले मलाई। हाई भनिदेऊ ल एकचोटि सबलाई, हाई भनिदेऊ नि त।
कता जानुभएको? हेलो गाइस,
हेलो गाइस, म चिरु म्यान भनिदेऊ।
भन्नु न, कता जानुभएको?
म विराटनगरमा छु। ल राख, अँ राख, अहिले म बिजी छु।
अहिले भिडियो आउँछ भरे?
आउँछ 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 आउँछ, म गएँ गएँ, बिजी छु। चिरुले मलाई हिँड्दा पनि छोडेन हो चिरु म्यानले। यहाँ म चाहिँ अब एउटा कस्टमर घरमा यहाँ जोडिदिनै पर्ने भयो अरे। ओहो धेरै भित्र रहेछ त नि।
सिधै त्यहाँदेखि सजिलो हुन्थ्यो दाइ, त्यहाँदेखि सिधै सजिलो हुन्थ्यो कि
अनि तिमी रोडमा निस्किनु पर्थ्यो नि त नि, मलाई कसरी थाहा हुन्छ त भन त। तिमीले कटरी बजार भन्यौ, म कटरी बजार त्यहाँबाट आउनु त एक मिनटमा आइहालेँ नि त नि बाइकमा।
सिधै यो पिपल रुख छ नि, अनि यता
अँ तिमीले भन्नु पर्थ्यो त्यता नजानु भनेर। ठिकै छ। कुनको वाइफाई छ घरमा?
वर्ल्डलिङ्क हो।
वर्ल्डलिङ्कको छ? लाइन कति जान्छ यता?
ए लाइन गएको जान्छ आउँछ, त्यही 5 मिनटमा जान्छ, फेरि 5 मिनटमा आउँछ, त्यस्तै गरेर हुन्छ क्या।
हो त्यस के अनलाइन क्लास गर्दैछौ?
अनलाइन क्लास दिदीको चलिरहेको छ।
ए ठिक छ। कतिमा पढ्छौ?
म 12 एचएम दिएर एक्जामै भइरहेको छ नि अहिलेसम्म।
ओहो त्यस्तै हो, सबैतिर यस्तै भइरहेको छ। सिधै अझै उता
होइन होइन, यता यता कट्नु
यता? ल सजिलो छ, सजिलो त तिमीलाई आउँथ्यो।
यतिकै सिधै आउँदा नै यो हुन्थ्यो क्या, सजिलो।
अब निस्किँदा चाहिँ म सिधै निस्किन्छु है त। ल जाउँ। ए पुर्खौली घर रहेछ नि त नि हौ, होइन? कति पुस्ते हो यो घर? आम्मा। ल ब्यागहरू राख्नु पऱ्यो। कहाँ छ राउटर? फटाफट काम गरिहालौँ। पानी खाऊ न त, पानी देऊ।
दाइ सुत्नु भएको छ।
हो दाईलाई दाईको सामान आयो भनेर फोन उठाइदिनु पर्ने भयो नि त।
ल हुन्छ।
ल ल उठाइदिनु त। दाई सुत्नु भएको छ, दाईको सामान आएको छ। दामी आकाश है गाइस, दामी आकाश। ओ my God, आजको ब्लग चाहिँ मोटो ब्लग है गाइस। अब म चाहिँ विराटनगरबाट फर्किँदैछु। फर्किने क्रममा मेरो ग्राहकहरूलाई चाहिँ म सामान हस्तान्तरण गर्ने काम गरिरहेको छु। अहिले कटारीमा डेलिभर भयो। सो अब म यहाँ रामचोक भन्ने ठाउँ आउँदैछु। रामचोक रामचोक रामचोक।
ल गाइज, अहिले चाहिँ हाम्रो लास्ट डेलिभर पनि सकियो। अब चाहिँ म लाग्दैछु घरतिर। रङ्गेलीमा सिल छ भनेर सुनेको छ, तर खोइ मान्छेको ओहोरदोहोर देखिरहेको कारण म चाहिँ रङ्गेलीतिरै जाँदैछु। पक्रेर क्वारेन्टाइनमा हालिदियो भने बर्बाद हुन्छ। हेरौँ गाइज, रङ्गेली है यो। रङ्गेलीमा चाहिँ सिल छ भनेर भनिरहेको थियो। रङ्गेली एकदमै सुनसान छ, कोही अहिलेसम्म कोही यहाँ प्रहरीहरू त कोही देखिएको छैन। एउटा ट्राफिक केटा छ यहाँ। अब कोही सिल्ड कहाँ छ अहिलेसम्म चाहिँ कोही गइरहेछ मेरो अगाडि गइरहेछ। सो गाइज, सबै डेलिभरहरू चाहिँ सकियो मेरो। सबै डेलिभरहरू मैले सायद क्याप्चर गर्न सकिनँ होला, जति सकेँ अब यही भिडियोमा छ। आजको भिडियो चाहिँ यो मोटो ब्लगिङ भयो है, बाइकमा हिँड्दा हिँड्दै ब्लग सकिने भयो। मान्छेहरू माछा मार्दैछन्, दामी हरियो छ है, दामी। यो चाहिँ डाइना रङ्गेली सडक खण्ड है। म रङ्गेलीबाट डाइनातिर जाँदैछु। डाइनामा सिल छ भनेर छ, तर सिल रहेन रहेछ। ठिकै छ, मान्छे एकदम पातलो छ, सब थोक बन्द छ। त्यही गाइज, अब यो भिडियो चाहिँ म यतिकै अन्त्य गर्न गइरहेको छु, किनभने ब्याट्रीले पुरै टिटिट मारिरहेछ, वार्निङ हानिरहेछ। सो भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला। अनि यो डिभाइसहरू तपाईँहरूलाई चाहिएको छ भने कृपया मलाई इनबक्स गर्नु या कमेन्ट गर्नु होला। यो डिभाइस जुन वाइफाईको राउटर छ, एकदमै राम्रो, एकदमै भरपर्दो। लाइन गएको बेला तपाईँहरूलाई एकदम यसले 6 घन्टासम्म ब्याकअप दिन्छ। अहिले त धेरै केटाकेटीहरू अनलाइन क्लासेसहरू लिइरहेछन्, उनीहरूको लागि एकदमै काम लाग्ने चिज। लाइन जाँदा झ्याप्प झ्याप्प डिस्टर्ब हुने चिजबाट बच्न सकिन्छ। डाइनाको बोर्ड देख्नुहुन्छ, डाइना आइसक्यो। सो आजको भिडियो चाहिँ म यत्तिकै अन्त्य गर्छु। डाइना पनि एकदम सुनसान छ पुरै, एउटा सिटी सवारी चाहिँ आएको छ यहाँ। ल, so see you guys, keep watching है एमजे बुथ। अहिलेलाई चाहिँ मैले यो भिडियो अन्त्य गरेँ। Okay, yeah, bye.